धोत्रिया चिया बगानका आविष्कार राईले जनआन्दोलन पार्टीलाई समर्थन गर्दै चिया बगानको विविध विषयहरूमाथि यसरी आफ्नो मन्तव्य व्यक्त गरेका छन्।
म धोत्रिया तुङसुङ टी गार्डनको एउटा नागरिक हो र सर्वप्रथम म के भन्न चाहन्छु भन्दाखेरि आजको दिनमा हामी यति 60 घर जनआन्दोलन पार्टीमा आएको छौँ र यो आउनुको कारण के भन्दाखेरि हाम्रो कमान झन्डै लगभग 5 या 6 वर्ष बन्द भइसकेको छ होइन। त्यो कमानमा अब बन्द भएको त बन्द भएर पनि अझै मान्छेले त्यति साह्रो केही गर्नै सकेन, इम्प्रुभै भएन र मान्छेले कतिले कति पार्टीले भने अब भोलि खोलिन्छ पर्सि खोलिन्छ त्यो खालको आशा देखायो होइन। तर पनि त्यो आशाभित्रमा पनि मान्छे जस्ट देखायो मात्रै, यो गर्छु त्यो गरिदिन्छु मात्रै भन्यो। तर हाम्रो अमर सरज्यूले चाहिँ हाम्रो लागि एउटा अहिले बन्द भएको कमानमा पनि के भन्दाखेरि एउटा जस्तो घरमा एउटा गरी खाने भाँडा बनाइदिइराख्नु भएको छ, जसले हरियो पत्ती त्यो टिप्नु पाइरहेको छ। कमान बन्द भइरहेछ तर पनि हरियो पत्ती यताउता गरेर पनि टिपेर घर चलाइरहेछ। प्लस अझै जो यो फौलाइको थियो कमान बन्द भएको त जस्ट फौलाइले त बुझाउँछ होइन, विदाउट फौलाइले त कमान बन्द छ छैन मान्छे बुझ्नु पनि सक्दैन। अनि त्यो फौलाइको पनि अहिले जस्ट अहिले 1 महिना या 2 महिना भयो, त्यो पनि सबै सरले मिलाइदिनु भयो। र मेन कुरा चाहिँ सरले चाहिँ यो सोचेन कि यहाँ जापको त्यहाँ केही पनि थिएन, जापको त नाम पनि थिएन त्यहाँनिर। सरले त्यो आफ्नो मेरो पार्टी हो, म मेरो पार्टीलाई खालि गर्छु त्यो सोचेन सरले। सरले सोचे यो मेरो मान्छे हो, मेरो जाति हो, त्यो सोचेर गर्ने हिसाबले सोचेर गर्दाखेरि चाहिँ मलाई पनि लाग्यो कि हामी पार्टी हेरेर होइन मान्छे हेरेर चाहिँ पार्टी चुनेर चाहिँ आज जापमा आएको छौँ।
कुन कुन दलहरूबाट चाहिँ तपाईँहरू सामेल हुनुभएको छ?
दल त हाम्रो प्रायः मिक्सै छ, सबै मिक्सै छ, पार्टिकुलर पार्टी चाहिँ छैन, सबै मिक्सै छ पार्टी चाहिँ। त्यो मिलेर चाहिँ हामी आजको दिनमा चाहिँ यहाँ समर्थन गर्न आएको छौँ। मेन कुरा त्यो।